हेलो गाइस, नमस्ते। खामरी म तपाईँहरू सबैजनालाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दछु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै नै छौँ। अनि अहिले चाहिँ मैले किन भ्लग गरेको भन्दा चाहिँ मेरो भ्लग चाहिँ धेरै नै ग्याप हुँदै बनाइरहेको छु है। अनि अहिले चाहिँ अब यस्तै फुलकै कामहरू भइरहेको छ है गाइस। अनि कतिवटा कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोद्वारा पनि जनाइदिन मन लाग्यो है। अब चाहिँ जेरेनियमको सिजन पनि आउँदैछ। अहिले अगस्त होइन, सेप्टेम्बर अक्टोबर लास्टदेखिको हामी जेरेनियमको कटिङहरू पनि गर्नेछौँ है। अनि त्यसको अगाडि चाहिँ अब अहिले के कस्तो गर्नुपर्छ भनेर चाहिँ म तपाईँलाई अलिकति यो भिडियोद्वारा बताइदिनु मन लाग्यो है। अनि भिडियो चाहिँ अब धेरै नै ग्याप भइरहेको छ, मैले गर्नु पाएको छुइनँ। र आज पनि यसरी टाढोबाट आएर चाहिँ यहाँनिर हट हाउसमा पस्याउँदा चाहिँ एकदमै फुलहरू मलाई यो पत्ताहरू टिप्दै झार गोड्दै चाहिँ तपाईँहरूलाई पनि एउटा भिडियो गरेर देखाइदिनु मन लाग्यो है। अनि अहिले पनि म भर्खरै खाना खाएर आएको, अघि त घाम पुरा थियो है गाइस। अनि अहिले चाहिँ अलिक शीतल भएकोले गर्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, अलिक शीतल भएकोले गर्दा चाहिँ यहाँ हट हाउसमा चाहिँ एकदमै घाममा चाहिँ अब काम गर्नु सक्दैन। त्यही कारणले गर्दा शीतल भएर चाहिँ मैले चाहिँ यहाँ के गर्दैछु भन्दा चाहिँ यसरी हेर्नु सक्नुहुन्छ है, मेरो जति पनि मदर प्लान्टहरू छ है, यो मदर प्लान्टहरूमा चाहिँ यसरी पत्ताहरू सबै सुकेको पत्ताहरू टिप्दै झारहरू गोड्दै हो, यसरी सफा गरेर चाहिँ यहाँनिर यसरी सफा गरेर चाहिँ अब झार केलाउँदैछु। र अहिले भरै चाहिँ अब अलिक बादमा चाहिँ म यहाँनिर यस्तो सुक्खा भएको छ है, यतिको सुक्खा भयो भनेदेखि चाहिँ तपाईँहरूले पनि पानीहरू दिनुहोस् हो। म चाहिँ अहिले यो सबै अलिकति गोडिसकेर चाहिँ त्यहाँदेखि चाहिँ म बादमा पानी लगाउने है। अनि मैले चाहिँ अब के भन्नु खोजेको भन्दा चाहिँ है, जति पनि तपाईँहरूको पनि जेरेनियमहरू छ है, त्यो जेरेनियमहरूलाई चाहिँ मदर प्लान्टहरू चाहिँ अब चाहिँ यिनीहरूले अब नयाँ हाँगाहरू दिन्छ नि त, हामीले जुन कटिङ गर्छ है, हो त्यो कटिङको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ अहिले चाहिँ जति पानीहरू लगाएर यसरी आधी आधी भइरहेको छ नि गाइस। अब चाहिँ यो सफा गरेपछि चाहिँ हामीले बादमा चाहिँ यिनीहरूलाई चाहिँ मल माटोहरू थप्नुपर्ने हुन्छ काम है। जेरेनियमको अब नयाँ मुना आउनुको लागि चाहिँ त्यसरी गर्नुपर्छ नि त। अब सबैले थाहा छ, कतिलाई थाहा छैन है। त्यसै कारण मैले चाहिँ यो भिडियोद्वारा नै तपाईँहरूलाई पनि जनाइदिन मन लाग्यो है। अनि म चाहिँ यहाँनिर गरिरहेको छु, यसरी झारहरू गोड्दै पत्ताहरू टिप्दै छु है। अनि तपाईँहरूलाई पनि यसरी देखाइदिनु मन लाग्यो। तपाईँहरूकोमा भएकोहरूलाई पनि तपाईँहरूले पत्ताहरू अब अहिले त यस्तै हुन्छ है, विरक्तै हुन्छ हो यो समयमा। अब उता चाहिँ फर्किन्छ नि त, मजाले यिनीहरूले हाँगाहरू फ्याँक्छ हो। अनि त्यही कारणले गर्दा चाहिँ तपाईँहरूलाई पनि भिडियोद्वारा के गर्नुपर्छ भनेर चाहिँ मलाई अलिकति भनिदिनु मन लाग्यो है। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। कारण अब योभन्दा पछाडि पनि अझै दामी दामी कतिवटा कुरा म जेरेनियमबारे जनाइदिनेछु। तपाईँहरूले पनि त्यही मुताबिकले नै गर्नु सक्नुहुन्छ, कसरी केयर गर्नुपर्छ भन्ने कुराहरू। ल हाम्रो चाहिँ अब यस्तो भएको छ नि त, यहाँ हेर्नुहोस् न, मदर प्लान्टहरू देख्नुभयो। अब यसलाई चाहिँ हामीहरू अब एक दुई दिन बादमा फेरि मल माटोहरू पनि लगाउनुपर्छ, कस्तो प्रकार लगाउनुपर्छ सबै म तपाईँलाई भिडियोद्वारा नै बताइदिनेछु। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होला। र आजको पनि म यहाँ आइन्जेल अब यहाँ कति सक्छु मैले है। यहाँ हेर्नुहोस् न, सबै पत्ताहरू छ, टिप्नुपर्ने छ, फुलहरू सुकेकोहरू, झारहरू गोड्नुपर्ने छ हो। अनि त्यही कारणले गर्दा चाहिँ सबै गोडिसकेर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ यिनीहरूलाई चाहिँ पानी दिन्छु, सम्झिरहेको छु हो। ए देख्नुभयो, यस प्रकारले चाहिँ छ। अनि तपाईँहरूले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला भन्न चाहन्छु। ल गाइस, अहिले चाहिँ म चाहिँ यति चाहिँ सफा गरिसकेँ हो, सबै केलाइसकेँ झारहरू, यस्तो के भन्छ सुकेको पत्ताहरू सबै टिपिसकेँ। अनि अब चाहिँ म यहाँनिर पानी लगाउने छु है। अनि यहाँ बिचको रो पनि प्रायः यो मदर प्लान्टको सेमी मदरहरू यो बिचको पनि मैले सफा गरिसकेँ हो। तपाईँहरूलाई देखाइदिन्छु ल। यसरी सबै टिप्यो भनेदेखि चाहिँ तपाईँको जेरेनियममा हावा पनि लाग्छ हो। अनि अब चाहिँ पानी दियो भनेदेखि चाहिँ अब राम्रो हुन्छ, पानी लगाइसकेर झार गोड्नु हुँदैन नि त। त्यही कारणले गर्दा चाहिँ अब चाहिँ म यो बिचको रोमा पनि पानीहरू सफा गर्दै पानी दिँदै जानेछु हो। अनि अब मल माटो लगाएको चाहिँ तपाईँहरूलाई सायद नेक्स्ट भिडियोमा नै हुन्छ होला, देखाइदिनेछु है। अनि मेरो अहिले थुप्रो छ नि त, यहाँनिर पनि हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ पनि देख्नुभयो, योहरू सबै यो सुक्खा फुलहरू पत्ताहरू सबै टिप्नुपर्छ। जेरेनियमलाई चाहिँ एकदमै बेसी मतलब हावा छिर्नु दिनुपर्छ नि त। त्यही कारणले गर्दा मेरो हेर्नुहोस् न त्यहाँनिर पुरा त्यो पत्ता भएकोहरू पहेँलोहरू पनि सबै चुटाउनु पर्ने छ हो गाइस। त्यसै कारणले गर्दा चाहिँ अब चाहिँ म चाहिँ यहाँनिर सफा गर्दै, सफा गरिसकेकोहरूमा पानी दिँदै गर्दैछु है। यहाँनिर अझै यता पनि डल्लै छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ सबै पत्ताहरू टिप्दै झार गोड्दै, शीतलमा त काम गर्नु मजा आउँछ नि त। त्यही भएर चाहिँ आज चाहिँ म यहाँनिर एकदम तपाईँहरूलाई पनि तपाईँहरूकोमा भएको जेरेनियमहरूलाई पनि तपाईँहरूले यसरी गऱ्यो भनेदेखि चाहिँ अब अक्टोबरहरूदेखि त कटिङ आउँछ नि त, कटिङ काट्ने समय हो। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरूले त्यो कटिङको लागि चाहिँ अहिलेदेखि नै मजाले केयर गर्नुभएको छ भनेदेखि चाहिँ बट्टङ टङ टङ आउँछ अब हाँगा चाहिँ हो, कटिङको लागि दामी भएर आउँछ नि त। अनि म चाहिँ यसरी नै एउटा कुरा भन्नु मन लाग्यो है तपाईँहरूलाई। अहिले चाहिँ भिडियोमा चाहिँ म मात्रै छु, आमा चाहिँ छैन भन्नुहुन्छ होला है, कतिले त सोध्नुहुन्छ नि त आमालाई। अन्तखेरि आमा चाहिँ अहिले काम परेर पेदोङ जानुभएको छ, आउने बेला भयो। अनि म चाहिँ यहाँनिर गोड्दै पानी हाल्दै थियो, अनि आमालाई सोध्नु हुन्छ होला भनेर चाहिँ भनिदिएको है। आमा चाहिँ सानो काम परेर, सायद त्यो पनि अहिले म तपाईँहरूलाई देखाइदिनेछु के गर्नु गएको भनेर है। अनि अहिले चाहिँ म मात्रै यहाँनिर चाहिँ फुलमा सफा गर्दै पानी दिँदैछु। यस्तै छ अब हो, भिडियो नआए तापनि फुलको काम त भइरहेकै हुन्छ गाइज हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले भिडियो बनाउनै पाएको छुइनँ नि त, त्यही भएर चाहिँ। अनि यहाँनिर फुलको काम त धेरै भइरहेको हुन्छ हाम्रो हो। अनि मेरो चाहिँ यहाँनिर देख्नुभयो, यहाँबाट चाहिँ हाम्रो यो फेरि लेउ पनि राम्रो हो हो। त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ बेलुका पानी हाल्छ हो, अनि बिहान चाहिँ दिउँसो रातभरि पानी जमाइराख्छ, अनि भोलि अब बेलुकाहरू चाहिँ हामीले पानी लाउँछ नि त्यसरी। अनि यस्तै नै छ। तपाईँहरूले पनि भिडियो हेरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला ल। यसरी अब यसमा यो कम्ती छ नि मल माटो, यसको चाहिँ अब नेक्स्ट भिडियोमै तपाईँहरूलाई म फेरि पनि देखाइदिनेछु मल माटो कसरी हाल्नुपर्छ भनेर ल। मेरो चाहिँ यस्तै छ अब काम चाहिँ, गोड्दै झार गोड्दै पानी दिँदै हो गाइस। यिनीहरूलाई पनि अब स्याहार्नुपर्छ नि त, स्याहार्यो भने मात्रै राम्रो भएर आउँछ है। अनि अब त झन् यिनीहरूलाई पुरा केयर गर्नुपर्छ, किनकि यिनीहरूले अब हाँगाहरू फ्याँक्छ नि त। त्यसै कारण यिनीहरूलाई हावा, मल, माटो, पानी सबै चाहिन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ यिनीहरूलाई सफा गर्दैछु गाइस। लस भिडियो हेर्दै गर्नुहोस् होला। मेरो भिडियो अब अहिले बेलुकासम्ममा अलिक लामै हुन्छ होला हो, तपाईँहरूले स्किप नगरी हेरिदिनुहुन्छ भनेर आशा राख्दछु। गाइस, मैले चाहिँ यहाँनिर तल्लोपट्टि पनि यसरी सफा बनाइसकेँ हो, अनि यहाँनिर पनि सबै गोडिसकेँ। अब चाहिँ म यहाँनिर पानी दिनेछु है। अनि एउटा छोडेछु, योहरू चाहिँ यसो सबै निकालिदिनुपर्छ। तपाईँहरूले पनि तपाईँहरूकोमा भएको फुलहरू सुकेको छ भने पनि यसरी सफा गरिदियो भनेदेखि चाहिँ उसले नयाँ उयो दिन्छ नि त, मुना दिन्छ नि त हो। अनि जति चाहिँ जेरेनियमलाई चाहिँ मेन त हावा हो, त्यसै कारणले गर्दा यो पत्ताहरू बेसी पत्ता छ भने पनि झ्याङ मात्रै ठुलो हुन्छ हो। त्यही कारणले गर्दा यो पत्ता चुट्याउनु पनि जरुरी छ। सुकेको पत्ता त टिप्नै नै पर्छ हो। यसरी मेरो फटेङ्ग्राले खाएर हेर्नुहोस् यहाँनिर यस्तो कम्ती छ भने चाहिँ फटेङ्ग्रा पनि अलिक कम्ती नै लाग्छ हो। बाक्लोमा चाहिँ बेसी हुन्छ कि अन्त यसरी डल्लै पत्ता सुकेको यो सबै निकाल्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। अनि तपाईँहरूकोमा भएको फुलहरू कस्तो हुँदैछ कमेन्ट गर्नुहोस् त हस्। मलाई धेरैले भन्दै थियो है, अहिले जेरेनियम अस्ति एकजनाले पनि पिना पानी लगाएको थियो बहिनी, अन्त मेरो त पहेँलै पो भएर आयो, बिग्रियो फुलै भन्दै थियो। हामी चाहिँ केही लाउँदैन गाइस, पिना पनि लाउँदैन, अन्डाको खोस्टाहरू के केहरू लाउनु भन्छ नि, केही पर्दैन हौ त्यस्तो जेरेनियमलाई, खालि मल र माटो मिसाएर बराबरी मल र माटो लाएर रोपिदियो हो, त्यति मात्रै हो। त्यहाँदेखिको उसलाई बेसी घाममा छ भने शीतलमा ल्याइ राखिदिनु पर्यो, पानीमा बेसी छ भने यता के भन्छ घाम लाग्नेमा राखिदिनु पर्यो हो। अन्त बेला बेलामा यसरी पत्ताहरू चुटाइदिनु पर्यो, त्यति मात्रै त हो। जेरेनियमलाई त्यस्तो स्याहार गर्नु पर्दैन। त्यो पिनाको पानी, गाईको मुतहरू लगाउनु भन्छ नि, हामी चाहिँ त्यस्तो केही लाउँदैन। त्यसै कारणले गर्दा मेरो चाहिँ फुलहरू अब एउटै मलमै नै अब राम्रो भएर आउँछ हो। ए मल र माटोमा मात्रै हेर्नुहोस्, यसरी चुटाइदिनुपर्छ। तपाईँहरूकोमा भएकोलाई पनि तपाईँहरूले यसरी गरिदियो भने चाहिँ राम्रो हुन्छ हो। अब यिनीहरू सबै दामी भएर आउँछ गाइस। अनि यहाँ पनि हेरिसक्नुभयो तपाईँहरूले हो। ए यता मैले यो बिचको रो त मैले केलाएर पनि पानी दिइसकेको छु हो। अनि यहाँनिर पनि देख्नुभयो यसरी सबै। मेन चाहिँ अब हावाको जरुरी छ नि त जेरेनियमलाई चाहिँ है। अनि मेरो चाहिँ फेरि अहिले अब यो बर्खाले गर्दाखेरि एग्रोनेट बाहिर पुरै सिसा टाँगेकोले गर्दाखेरि उनीहरूले हावा अलिक कम्ती पाउँछ नि त। त्यही भनेर चाहिँ हामी चाहिँ यहाँभित्र चाहिँ पत्ता चाहिँ धेरै ज्यादा मात्रामा पत्ताहरू पर पनि देख्नुहुँदैछ तपाईँहरूले हो। हामी चुट्टाएर त्यतिकै राखिरहेको छ। के भन्छ, पत्ता चाहिँ चुट्टाउनु एकदमै जरुरी छ हो। ए अनि अब कहिले चाहिँ यो दिनहरू अलिकति उभिएपछि है, पानीहरू रहेपछि चाहिँ अब यो एग्रोनेट बाहिरको सिसाहरू पनि खोलिदिनुपर्छ हो। त्योहरू पनि म सबै तपाईँहरूलाई पछिको भिडियोमा देखाइदिनेछु है। अनि हामीले जस्तो जस्तो गर्छ तपाईँहरूले पनि त्यसरी नै गर्नुभयो भनेदेखि चाहिँ अब राम्रो हुन्छ भन्छु म चाहिँ है। किन हामी चाहिँ केही दबाईहरू पनि लाउँदैन हो, खालि रोपेको भनेको मल र माटो, गाईको मल र माटो मात्रै हो। अलिकति सुक्खा सुक्खा भएको मलमा चाहिँ राम्रो हुन्छ नि त। अनि त्यतिमै अब यति अहिले यतिको छ, अब बादमा मल माटो फेरि थपेर पानी लगाएर राख्यो भनेदेखि त डल्लै मुनाहरू नयाँ आइहाल्छ हौ गाइस। ए हेर्नुहोस् है, यतिको चाहिँ अब बनाइसकेको छु। अब चाहिँ फेरि पानी उघाएर यो लट लगाएर चाहिँ नि म यो पछाडिको भेगको गरिहाल्नु पऱ्यो, सम्झिँदैछु हो। अनि तपाईँहरूले पनि भिडियोलाई हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। ल यहाँ चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, दिउँसो चाहिँ पुरा हटहाउस तातिएर पुरा गरम हुन्छ नि त। अहिले भर्खर त अलिक अँध्यारो भएर पानी पर्ला जस्तो भएको थियो है, फेरि घाम, दिउँसो त घाम पुरै लागेको हुन्छ नि त, त्यही कारणले गर्दा र पनि अब गर्नै पर्छ है। हुन्छ, हेरिदिँदै गर्नुहोस् ल। अब चाहिँ म यसमा पानी दिनेछु। हाम्रो चाहिँ यहाँ पानी फेरि बेलुका हालिराख्नुपर्छ। तलतिर पनि छ गदावरीहरू हो, तिनीहरूलाई पनि पानी लगाइदिनुपर्छ नि त। अनि सबैमा यसरी पानी दिँदै जानुपर्छ। फुलमा झार फेरि गोडिरहनुपर्छ, किन फेरि मलहरू सबै पानीहरू झारहरूले चुस्छ नि त। अन्त चाहिँ फुलमा लाग्दैन, आउनु दिँदैन भनेर चाहिँ यसरी डेली नै केलाउँदै गर्नुपर्छ। हस् गाइस, अब म डल्लैमा पानी हालिसक्छु, त्यहाँदेखिको यहाँ पछाडिको फुलहरू एक दुईवटा छ, त्यो म तपाईँहरूलाई देखाइदिन्छु ल। गाइस, यहाँनिर चाहिँ अहिले म सफा गर्दै गर्दा है, यहाँ चाहिँ टाढोदेखि हाम्रो सिक्किमबाट यहाँनिर चाहिँ आउनु भएको थियो र है, उहाँहरूले चाहिँ मेरो भिडियो हेरेर आउनु भएको रहेछ। अनि यहाँ उहाँहरूले एक दुईवटा फुल मन पराउनु भयो हो। उहाँहरूले यहाँ मन पराएको फुलमा चाहिँ यो साउथ प्रिन्सेस ग्रेस छ हो, ए स्याप्लिङ। अनि यो चाहिँ हो रोजलिन्डा, रोजेटा लिएछ, दुईवटामा एउटा हुनुपर्छ यो हो। अनि यहाँ पिच एडभेन्चर हो, एस्टर the beauty यो, अनि यो चाहिँ रोमियो। यति चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ है। उहाँहरूलाई चाहिँ नदेखाउनु भन्नुभयो र मैले देखाइनँ है। यहाँ उहाँहरूले छान्नुहुँदैछ फुलहरू हो, तपाईँले हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई पनि स्याप्लिङ तपाईँहरू आफै आएर हेरेर लानु सक्नुहुन्छ ल। तर एकदमै thank you ल। गाइस, अहिले चाहिँ मैले यति पछाडिकोसम्म चाहिँ गरिसकेँ हो। र अब चाहिँ मेरो चाहिँ 3 पनि बज्यो र सुँगुरको ड्युटी पनि जानु पर्यो हो। अनि चारो गएर आएर फेरि पनि यहाँनिर गर्नेछु है, तपाईँहरूलाई पनि देखाइदिनेछु। त्यतिन्जेल भिडियो हेर्दै गर्नुहोस् होला ल।
गाइस, अहिले घडी चाहिँ हामी चारोबाट पनि आइसक्यो है। अनि आमाहरू पनि उता पेदोङ गएर आइपुग्नु भयो र अहिले फेरि आमा चाहिँ यता साङ्से घेवामा जानुभयो है। साङ्से जस्तो लाग्यो मलाई, साङ्से नै घेवामा जानुभएको छ आमा र माथि दिदी चाहिँ। अनि म चाहिँ यहाँ फेरि पनि मेरो काम हेर्दै आउँदा चाहिँ मेरो त्यहाँ अलिकति काम रहेको थियो र मैले चाहिँ यहाँपट्टि अलिकति मेरो गर्नु थियो है। आज चाहिँ मैले लगभग अब यति एरिया यो पार्टिसनदेखि यता बिचदेखि यता चाहिँ अब सक्यो भनौँ न। अनि अहिले यहाँ अब अलिअलि सफा गर्नु छ र पानी दिनु छ गाइज हो। अब यसरी नै तपाईँहरूकोमा भएको जेरेनियमहरू पनि तपाईँहरूले के भन्छ, पत्ताहरू निकालेर है, अब मल माटोहरू लगायो भनेदेखि चाहिँ अब तपाईँहरूको नेक्स्ट अब के भन्छ अक्टोबर नोभेम्बरदेखिको चाहिँ दामी यो के भन्छ कटिङको सिजन हो, नयाँ मुनाहरू आउँछ हो। अनि तपाईँले कटिङ गर्नु सक्नुहुन्छ। त्यसै कारणले गर्दा सफा गर्नु चाहिँ एकदमै जरुरी छ है। हाम्रो पनि यहाँ हेर्नुहोस् न, गर्दैछु म पनि यहाँनिर हो गाइज। अनि यस्तै नै छ। अनि तपाईँहरूलाई मैले अघि उसको भिडियो देखाउनु सकिनँ है, आमाहरू आएको भिडियो। अनि अलिक हतार भएकोले गर्दाखेरि मेरो पनि चारोको टाइम ठिक्कै भइरहेको थियो र मैले देखाउनु पाइनँ, त्यसको लागि एकदमै सरी। अनि फुल चाहिँ अब दामी दामी छ, तपाईँहरूलाई अलिकति भिडियोद्वारा है जानकारी देखाइदिउँ, जानकारी दिनु मन लाग्यो है। हेर्नुहोस्, दामी दामी फुलिरहेको छ। यसरी सफा चाहिँ डेली गर्नुपर्छ गाइस, झार र यो पत्ता चाहिँ एकदमै सिम्परा लाइन है यो चाहिँ गाइस, देख्नुभयो, यो सिम्परा लाइन हो, यहाँ पनि सिम्परा लाइन हो। अनि सबै नै छ यो ब्लू स्प्रिङ। अनि यहाँनिर चाहिँ छ तपाईँको यो पेट्रोबेला हो। अनि यो चाहिँ सिसी, सिसी चाहिँ यहाँ फक्रेको थियो कि मेरो चाहिँ अलिकति फट्याङ्ग्राले खाइदिएर नि गाइस। त्यो सिसी छ नि यो डल्लो वाइट, यसको फक्रेको चाहिँ म तपाईँलाई देखाइदिन्छु ल। यस्तो हुन्छ। ए, अस्ति मजाले फुलेको थियो, हेर्नुहोस् न, देख्नुभयो सिसी। डल्लै फक्रिँदाखेरि नि कस्तो दामी देखेको थियो नि हौ। मेरो अब हेर्नुहोस् न, यो त खतम बनाइदियो नि फट्याङ्ग्राले खाएर हो। त्यसै कारणले गर्दाखेरि अब बादमा मदर प्लान्ट फुलेको म अवश्य तपाईँलाई देखाइदिन्छु ल। यहाँ चाहिँ छ मेरो अमर्स गिफ्ट हो, हेर्नु कति राम्रो, जति स्याहार्छ त्यति दामी फुल्छ हो। अब रोजलिन्डा हो यो हो, उयो यतापट्टिको लिटल इङ्ल्यान्ड हो, उयो यता मर्सेली हो वाइट। यतिकै नै फुलको काम भइरहेको हुन्छ हो। प्रिन्सेस कस्तो जस्तो लाग्यो। यहाँ गुसेन्का, टा इजाबेला, हेर्नुहोस् है गाइस। आज चाहिँ म चाहिँ एकदमै खालि यहाँदेखिको यता मात्रै मैले गर्नु सकेँ दिनभरिमा है। अघि फेरि फुलको लागि आउनु भएको थियो सिक्किमबाट, अनि उहाँहरूले पनि लिएर जानुभयो हो। अनि त्यही कारणले गर्दा यति चाहिँ अब मैले आज चाहिँ यहाँसम्म चाहिँ गर्नु सकेँ है। र मेरो अब त्यहाँ अलिकति गोडेर पानी दिनु छ अगाडि, अन्त यहाँ पानी हाल्नु छ हो। अब यहाँदेखिको उता चाहिँ बर्खा हो, झार कम्ती आउँदैन, जति नै गोडे पनि त्यति नै बेसी झार आउँछ, के भन्नु। यहाँ हेर्नुहोस् न, झारहरू कस्तो बेसी आइरहेको छ हो। अब यहाँदेखि उता चाहिँ गाइस म भोलि गर्नेछु है। भोलि चाहिँ अब सबैजनै हुन्छ, त्यसै कारणले गर्दा हामीहरू यहाँबाट उता चाहिँ भोलि मात्रै गर्छु। आज बेलुकासम्म जति भ्याउँछु म त्यति चाहिँ गर्छु हो। अनि मजा लाग्छ शीतलमा त काम गर्नु, मजा मजा आउँछ क्या हो। अहिले त अब कति शीतल भयो हेर्नुहोस् न हो। दिउँसो चाहिँ घाममा चाहिँ अलिकति साह्रो पर्छ कि, अनि अब चाहिँ मजा आउँछ यो के अरे खाली पटहरूलाई निकाल्नु, पानी दिनु, गोड्नु हो, यस प्रकारले छ। मेरो धेरै भएको थियो भिडियोहरू नगरेको गाइस, त्यही कारणले गर्दा मैले तपाईँहरूलाई एक भिडियोद्वारै देखाइदिएको छु, यस प्रकारले छ हो। अनि मैले कस्तो प्रकारले राख्नुपर्छ, के गर्नुपर्छ तपाईँहरूलाई भिडियोद्वारै भनिदिएको छु गाइस। तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस् होला है, कारण अब राम्रो हुन्छ हो। अनि यस प्रकारले चाहिँ छ। यो चाहिँ मेरो नकेलाएर हो, यो अब सुकिरहेको छ नि। अब यो राम्रै छ, प्लान्टहरू सबै हेल्दी नै छ, नकेलाकोले गर्दाखेरि मात्रै अलिकति अलिकति पहेँलो देखेको हो गाइस। अनि यस्तो सबै निकालिदिनुपर्छ नि त काटेर हो। अन्त चाहिँ अब उयो हुन्छ, पानीहरू दिनुपर्छ।
अनि सबै नै अहिले चाहिँ अपडेट तपाईँहरूलाई एउटा है, यो रिप्ल्याङ नर्सरीमा यस प्रकारले चाहिँ अब हुँदैछ, अब जेरेनियमको समयहरू आउँदैछ हो। त्यसै कारणले गर्दा चाहिँ तपाईँले भिडियो चाहिँ हेरिदिँदै गर्नुहोस् होला। म अब चाहिँ अब उता चाहिँ तपाईँहरूलाई डेलीको कोसिस गर्छु है, भिडियो के हुँदैछ कस्तो हुँदैछ जेरेनियमको बारेमा सक्दो चाहिँ म कोसिस गर्छु डेली नै तपाईँहरू माझमा अपडेट राखिदिन्छु भनेर हो। अनि यस्तै नै छ। अनि अब चाहिँ त्यहाँ अलिक गोडेर मेरो पनि पानी दिनु छ गाइस। अनि धेरै जसोले मलाई सोधिरहनु हुँदै थियो नि त, के भन्छ जेरेनियमको बारेमा, धेरै आउनु पनि हुँदैछ घरमा है। अनि जतिजना आउनेवाला पनि हुनुहुन्छ है, आउँछु भन्नेहरू पनि छ। तपाईँलाई पनि एकदमै भिडियोद्वारै तपाईँलाई पनि एकदमै स्वागत गर्दछु। मेरो नर्सरीमा तपाईँहरू भिजिट गरिदिनुहोस् होला। अनि अब नयाँ नयाँ त छ, अझै यहाँ माथितिरै छ नयाँहरू, त्योहरू पनि म तपाईँहरूलाई बादमा देखाइदिन्छु गाइस। आज चाहिँ मेरो यो नर्सरी सफा गर्दै गरेको तपाईँहरू माझमा मैले राखेको छु है। अनि यो बादमा अब यो अलिकति मतलब पानी रोकिएपछि चाहिँ यो सिसाहरू पनि हामीहरू खोल्नेछौँ है, त्यो पनि म तपाईँहरूलाई भिडियोद्वारा नै देखाइदिनेछु है। र तपाईँहरू जतिजनाले भिडियोलाई हेरिदिनु भएको छ त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। अनि विशेष चाहिँ के भन्न चाहन्छु भन्दा मलाई बजारमा थर्सडे हाटमा धेरै दिदीहरूले भनिरहेको हुन्छ नि त, अहिले भिडियो गर्नुभएको छैन त, म तिम्रो भिडियो हेर्छु पर्खिरहेको हुन्छु भनेर, बहिनीले के ल्याउँदैछ होला कस्तो ल्याउँदैछ होला भनेर पर्खिनु हुँदो रहेछ क्या हौ। म चाहिँ अब भिडियो कति नगर्दाखेरि चाहिँ अलिकति अल्छी हुँदो रहेछ कि, तर पनि अब त्यसरी दिदीहरूले भनिदिँदा चाहिँ अलिकति एन्करेज पनि हुँदो रहेछ आफूलाई हो। अनि अब भिडियो गरिदिनु पर्ने रहेछ है। अब यत्रो फुल कतिले भिडियो हेरेर नै आज पनि आउनु भएको थियो है। अनि कतिजनाले भिडियो हेरेर नै आउनेवालाहरू पनि छ। त्यही कारणले गर्दा जरुरी चाहिँ रहेछ मैले बनाउनु चाहिँ भनेर पनि सोच्छु बेला बेलामा हो। तर पनि अब कतिवटा घरको कामहरू भयो, कति कहाँ जानु पर्दाखेरि चाहिँ अब त्यस्तै भइहाल्छ नि त, ढिलो भइहाल्छ बनाउनु हो। तर पनि अब चाहिँ जेरेनियमको समय पनि आउँदैछ, सो तपाईँहरूलाई डेलीकै नै अपडेट दिनेछु भन्न चाहन्छु है। हुन्छ गाइस, आजको भिडियो मेरो यस्तै साफसफाइमै नै अब दिन बित्यो भनौँ है। अझै डल्लै छ, टेरिसमा पनि छ, तल पनि छ, धेरै अब सफाहरू गर्नु समय लाग्छ है। त्यही कारणले गर्दाखेरि हुन्छ, आजको भिडियो मेरो यहीँसम्म नै भन्छु है, कारण अब काम डल्लै छ यहाँ गर्नुपर्ने। ल हुन्छ, thank you for watching. तपाईँहरू जतिले नयाँ हेर्नुहुँदैछ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, ल बेल आइकन थिचिदिनुहोस् भन्दै मेरो भिडियो यहीँ राख्छु। Thank you, thank you for watching. Bye bye, see you next vlog.